मध्यपहाडी सडक पहाडी क्षेत्रका लाखौं जनताका लागि बनेको सडक हो। तर म एउटा कुरा भन्छु, मध्यपहाडी सडक बन्यो तर जनताका लागि बनेन। किन? मसँग तीनवटा कारण आज यहाँहरूलाई यो कन्टेन्टमा दिन चाहन्छु। यो सडकमा लाखौं जनताहरू, पहाडी क्षेत्रका जनताहरू हिँडडुल गर्छन्। केही एकदम थोरै मात्रै सडक खण्ड अब बाँकी छ झुलाघाटदेखि चिवा भन्ज्याङसम्म। तर बन्न पर्ने बाँकी केही सडकहरू अहिले पनि बन्न सकेका छैनन्, जसका कारण जनताले दुःख पाएछन्। अर्को, बनिसकेका सडकमा रुट प्रमिट दिइएको छैन, जसका कारण जनताहरू हजारौँ 1500 महँगो प्राइभेट गाडीमा भाडा तिरेर हिँड्नुपर्ने बाध्यता छ। जनताका लागि त बनेन। अर्को कुरा, स्थानीय सरकारले यो सडकमा सडक छेउका स्थानीय सरकारका हरेक स्थानीय सरकार प्रमुखहरूले यो सडक छेउका नागरिकहरूलाई रोजगारी दिनु पर्थ्यो, सामुहिक उत्पादन अभियान चलाउनु पर्थ्यो। त्यहाँ उत्पादन गरेका साधनहरू हामी बेचिदिन्थ्यौँ, अब सडक चल्यो, अब यहाँबाट काठमाडौँ नजिक पुग्छ, अब अछाम जान्छ, अब बैतडी जान्छ भनेर भन्नु पर्थ्यो। त्यो गर्न सक्नु भएको छैन। यी तीनटा कारणले यहाँका नागरिकहरूलाई समस्या छ। पहिलो एउटा कारण, रुट पर्मिट दिने विषय स्थानीय प्रशासनको विषयभित्र छैन। प्रदेश सरकार यसमा कानमा तेल हालेर बसेको छ। प्रदेश सरकारले नसुनेसम्म स्थानीय सरकारले रुट पर्मिट दिन सक्दैन। रुट पर्मिट नपाएपछि आज तिहारको अघिल्लो दिन म यो कन्टेन्ट कुरा गर्दै राख्दा यहाँ लाखौँ टिका लाउन आएका बासिन्दाहरू चाहिँ नजिकै ठाउँमा जान पनि प्राइभेट गाडीमा हजारौँ रुपियाँ तिरेर जानु परेको छ। यस्तो समस्या समाधान कहिले हुन्छ सरकार? दर्शकवृन्द नमस्कार, म विष्णु शर्मा। तपाईँहरूले यो देख्नुभएको पृष्ठभूमिको सडक मध्य पहाडी राजमार्ग हो। पुष्पलाल मध्य पहाडी राजमार्गको नामबाट यो सडक सुरु गरियो। विगत 20 वर्ष 25 वर्षदेखि यो सडक सञ्चालनको क्रममा रह्यो। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मका पहाडी बस्तीहरूका लागि यो सडकले निकै ठुलो प्रभाव पार्ने देखिएको थियो। अहिले यो सडक बनिरहेको छ। म आज यो देखाइरहेको सडक भनेको दैलेख सदरमुकाम खण्डको सडक हो। मध्यपहाडी सडक खण्ड 125 किलोमिटर दैलेख सदरमुकामभित्र पर्छ। दैलेख सदरमुकामको करिब 120 किलोमिटरभन्दा बढी खण्ड कालोपत्रे भइसकेको छ। अब दैलेख सदरमुकामको पूर्व र पश्चिम यसले दुईटा जिल्लालाई जोड्ने गर्छ। पूर्वतिर यसको चाहिँ प्रभाव सिङ्गो जाजरकोट हुँदै रुकुम हुँदै पूर्वी क्षेत्रमा जान्छ भने पश्चिमतिर यसको प्रभाव चाहिँ अछाम हुँदै झुलाघाटसम्म पर्ने गर्छ। अहिले यो सडक बनिसकेपछि कर्णाली राजमार्गको पश्चिम खण्डका व्यक्तिहरू, दैलेख सदरमुकाम आउने व्यक्तिहरू, त्यसपछि पूर्वी खण्डको जाजरकोटसम्म जाने व्यक्तिहरूका लागि यो बाटो खुल्ला छ तर प्रयोग आएको छैन। मैले भनेको अर्थ के हो भने सरकारी सवारी साधनहरू जसरी यातायातका साधनहरू दैलेख सुर्खेत जाने गर्छन्, दैलेख अछाम जानलाई अहिलेसम्म यो रुटबाट पर्मिट पाइएको छैन। दैलेख हुँदै जाजरकोट जानलाई यो रुटबाट रुट पर्मिट प्राप्त भएको छैन। प्रमुख जिल्ला अधिकारी, यो दैलेखको मात्र एउटा उदाहरण होइन, यो चिवा भन्ज्याङदेखि झुलाघाटदेखि चिवा भन्ज्याङसम्मकै यो समस्या हो। यो मध्यपहाडी क्षेत्रका जति यो मध्यपहाडी सडक बनेको छ ती सडकसँगको सञ्जाल जोड्नलाई ठुलो सडकको उपयोगिता गर्नका लागि अहिलेसम्म स्थानीय सरकारले जति पहल गरेका छ, सम्बन्धित विभिन्न ठाउँमा पर्ने प्रदेश, सुदूरपश्चिम प्रदेश सरकार, कर्णाली प्रदेश सरकार या लुम्बिनी प्रदेश सरकार, यी प्रदेश सरकारहरूले पहल गरेका छैनन्। जिल्लाको प्रमुख जिल्ला अधिकारीले प्रदेशमा यसको दायित्व भनेर पन्छिने र प्रदेशले चाहिँ वास्तै नगर्ने यातायात समितिहरूको सिन्डिकेटभित्र अहिले पनि प्रदेश सरकार कता कता गुजुल्टिएको छ भन्ने कुरामा हामीसँग यथेष्ट प्रमाण छ। अर्को, यो सडक बन्न बाँकी रहेका अरू खण्डहरू केन्द्र सरकारले तत्काल सम्पन्न गर्नुपर्छ। मैले दैलेख जिल्लाको मात्रै कुरा गरिनँ, जुन झुलाघाटदेखि चिवा भन्ज्याङसम्मका बाँकी सडक छन् मध्य पहाडी सडक खण्डका, केन्द्र सरकारले छिटोभन्दा छिटो बनाउनुपर्छ। किन ढिलाइ भएको छ? अर्को तेस्रो पक्ष, स्थानीय सरकारहरू अहिले जेनजीको आन्दोलन चल्यो, नागरिकमा एउटा चाहिँ वितृष्णा पैदा भयो, राम्रा र गजबका कामहरू पनि भएका हुन् भन्ने एउटा उदाहरण मध्येको यो एउटा सडक हो।
हिजोका कुन सरकारले यो सडक सुरुवात गरे र सम्पन्न गरे भन्ने विषयमा होडबाजी होइन। हिजोका सरकारले जुनसुकै सरकार हुन्, जसले नेतृत्व गरेको सरकार होस्, ती सरकारमध्येका एउटा सरकारले गरेको एउटा राम्रो काम मध्येको यो एउटा काम हो। तर राम्रो पछि यसको सदुपयोग हुनुपर्छ कि पर्दैन? स्थानीय सरकारहरूले अब हरेक स्थानीय सरकारमा धेरै स्थानीय पालिकामा यो सडक पालिकाको छेउ हुँदै पुगेको छ। तर विडम्बना ती पालिकाले ती सडक छेउका बस्तीहरूमा उत्पादनमूलक अभियान, सामूहिक खेतीको अभियान थाल्नुभएको छैन। अनि युवाहरू चाहिँ सधैँ सानो रोजगारीको लागि विदेश जानु परिरहेछ। के सामान्य रूपमा कृषि सैनिक भनेर एउटा टोल टोलमा खडा गरेर उनीहरूले उत्पादन गरेका वस्तुहरू सहज रूपमा स्थानीय सरकारले बेचिदिने मात्रै फर्महरूको अथवा हावापानी सुहाउँदा कृषि, पशुपन्छी, फलफुल खेतीको सुरुवात गरिदिए भए यो वितृष्णा कम हुन्थ्यो कि रोजगारी हुन्थ्यो कि? यो तिनवटा प्रश्नमा आज हामीले कुरा गऱ्यौँ। यी सबै प्रश्नको तथ्य तथ्याङ्क हामीसँग सुरक्षित छ। कसैलाई चाहियो भने हामी त्यो दिन तयार छौँ र विस्तृत कुरा हामी फेरि केही दिनपछि तपाईँहरूलाई तथ्याङ्कसहित प्रस्तुत हुनेछौँ। नमस्ते।